प्रिय विद्यार्थी भाइबहिनीहरू, आजको यो भिडियो क्लासमा हामीहरूले कक्षा 10 को विज्ञान विषय अन्तर्गत ताप पाठमा रहेका हिसाबहरू सल्भ गर्नेछौँ। आजको यो क्लासमा म तपाईहरूलाई ताप पाठको जुन अभ्यासमा रहेका पाँचवटा हिसाबहरू छन् ती सबै हिसाबहरू यहाँ सल्भ गराउनेछु। कुनै पनि कुराहरू बुझ्नु भएन भने अथवा तपाईलाई थप कुरा जान्नु मन लाग्यो भने कमेन्ट गरेर सोध्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न नम्बर 5 मा हामीलाई भनेको छ तल दिएका गणितीय समस्या समाधान गर्नुहोस् र प्रश्न कमा हामीलाई सोधेको छ 500 ग्राम पानीलाई तताएर यसको तापक्रम 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियससम्म पुर्याउन आवश्यक पर्ने तापको हिसाब गर्नुहोस् भनेको छ। यहाँ उत्तर पनि दिएको छ। सर्वप्रथम त सोलुसन अथवा उत्तर कसरी लेख्नुहुन्छ त्यसरी नै लेख्नुहोस्। मैले यहाँ सोलुसन भनेर लेखेँ। सुरुमा हामीले के गर्छौँ त प्रश्नले दिएका कुराहरू लेख्छौँ। प्रश्न अनुसार प्रश्नबाट भनेर मैले लेखेँ। प्रश्नबाट के के कुराहरू दिएको छ भन्दा पहिला दिएको छ पानीको पिण्ड। पानीको पिण्ड एम बराबर 500 ग्राम भयो। यसलाई हामी लेख्न सक्छौँ 0.5 केजी। सजिलोसँग हामीले यो कन्भर्ट गर्न सक्छौँ किनभने यो कुरा हामीले दैनिक जीवनमा पनि प्रयोग गरेका हुन्छौँ। जस्तो पसलमा गएर आधी किलो चिनी ल्याउनु पर्यो भने हामी 500 ग्राम चिनी भनेर भन्छौँ। अब त्यो कुरा तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। अब दोस्रो कुरा भनेको हामीलाई के भनेको छ सुरुको तापक्रम। सुरुको तापक्रम भनेर दिएको छ। अब T1 capital small जुन लेख्न मन लाग्छ त्यो लेख्नुभयो हुन्छ। T1 बराबर मैले यहाँ लेखेँ 15 डिग्री सेल्सियस। त्यसै गरी तपाईँले लेख्न सक्नुहुन्छ अन्तिम तापक्रम। अन्तिम तापक्रम T2 बराबर छ 85 डिग्री सेल्सियस। यति यो कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ dt बराबर मैले स्मलमै लेखेँ किनकि यहाँ स्मल मैले प्रयोग गरेको छु, त्यसैले मैले गर्दा यहाँ dt पनि मैले स्मलमै लेखेँ। त्यो गर्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ। यदि तपाईँहरूले क्यापिटल लेटरको प्रयोग गर्नुभएको छ भने क्यापिटल लेटर नै प्रयोग गर्नु होला। र dt भनेको कति हुन्छ 85 माइनस 15 इक्वल्स टु 70 डिग्री सेल्सियस। अब यहाँ तपाईँले अब अन्तिमको तापक्रम र सुरुको तापक्रमको फरक भनेर लेख्नुभयो भने पनि ठिकै छ, त्यति धेरै लेखिरहनु पर्दैन, यति कुरा बुझिन्छ। तपाईँहरूले पनि यस्तै गरेर लेख्न सक्नुहुन्छ dt बराबर। अब यो सँगै हामीलाई थप कुरा के दिएको छ, अरू कुरा केही पनि दिएको छैन। सोधेको छ ताप, ताप भनेको शक्ति हो, Q बराबर वाट। हामीलाई यही कुरा सोधेको छ र दिएको कुरा र हामीलाई सोधेको कुरा हामीले लेख्यौँ। अब हाम्रो हिसाब पहिलो स्टेप हामीले पुरा गऱ्यौँ। अब दोस्रो स्टेप भनेको के हो त भने भ्यालुहरू पुट गर्ने। We know that हामीलाई थाहा छ Q बराबर MS dt बराबर हामीले लेख्न सक्छौँ पिण्ड भनेको 0.5 इन्टु अब यहाँ यस भनेको के हो, पानीको लागि सबै अवस्थामा नदिन सक्छ है, एक्जाममा पनि तपाईँहरूलाई नदिन सक्छ, त्यसैले गर्दा यो तपाईँहरूले जान्नुपर्छ। 4200 joule per KG degree Celsius हो, तर यहाँ हामीले त्यो कुरा लेखिरहन उपयुक्त हुँदैन, त्यसैले गर्दा मैले यहाँ भ्यालु मात्रै लेखेँ इन्टु dt भनेको 70। अब तपाईँले यो सबैलाई गुणन गर्नुभयो भने पाउनुहुन्छ कति, म यहाँ तपाईँलाई एकपटक देखाइदिन्छु। अब क्यालकुलेटर हामीले लिएर हेरौँ यहाँ, र मैले यहाँ क्यालकुलेटर ओपन गरेको छु। क्यालकुलेटरमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले गुणन गरी हेरौँ, 0.5 इन्टु 4 2 4200 अनि त्यसपछि इन्टु कति भयो 7070 is equal to 147,000, एक सय चार सात सत्तालिस हजार भयो। अब 147,000 भनेको कति हो त?
भन्दा मैले यसलाई क्यालकुलेटरलाई काटेँ। अब यो भनेको जुल भयो, किनकि हामीले सबै एसआई एकाइ राखेका छौँ, त्यसैले जुल। यसलाई किलो जुलमा लैजानु पर्यो भने के गर्न मिल्छ भन्दा हजारले भाग गर्न मिल्छ। अर्थात् हजारले भाग गर्यो भने तिनवटा जेरो तिनवटा जेरो कट्यो, त्यसैले गर्दा 147 किलो जुल, जुन चाहिँ हामीलाई चाहिएको एन्सर हो। यस प्रकार हामीले त्यसकारण हामीले लेख्न सक्छौँ क्यू बराबर यति एन्सर भयो है। यस प्रकारले तपाईँले लेख्न सक्नुहुन्छ। खासमा यो हिसाब निकै सजिलो मध्येको हिसाब हो, तर पनि एक्जाममा यो खालको हिसाब पनि सोध्ने गरेको छ। विज्ञानमा हिसाब गर्दा तपाईँहरूले के कुरामा ख्याल गर्नुहोला भने पहिलो स्टेप भनेको जहिले पनि के गर्ने, दिएका कुराहरूलाई राम्रोसँग लेख्ने। पहिलो स्टेपमा तपाईँहरूले दिएका कुराहरू यहाँ जति पनि छन् तिनीहरू सबै दिएका कुरा हुन्। त्यसपछि निकाल्नुपर्ने कुरा के छ, स्टेप बाई स्टेप हामी त्यहाँसम्म आउने। त्यसपछि हामीले लेख्नुपर्ने भनेको फर्मुला हो। अब फर्मुला बिना त हिसाब हुँदैन, त्यसैले गर्दा हामीले के गर्यौँ, फर्मुला लेख्यौँ। फर्मुला लेखिसकेपछि फर्मुलामा हामीले भ्यालुहरू पुट गऱ्यौँ। यो भ्यालुहरू तपाईँहरूले पुट गर्दासम्म बिराउनु भएको छैन भने तपाईँको मार्क्स आधीभन्दा धेरै आउँछ। यो कुरा तपाईँहरूले ढुक्कसँग बुझ्नुभए हुन्छ। जस्तो मानौँ तपाईँको चाहिँ 2 मार्क्समा यो प्रश्न सोधेको थियो भने तपाईँको मार्क्स कम्तीमा पनि 1.5 तपाईँको अवस्था हेरी, यदि तपाईँ एकदमै एक्सलेन्ट हो, तपाईँले फाइन तरिकाले कपी लेख्नु भएको छ, तपाईँ 4 जिपिएको दावेदार हो भने त्यतिखेर चाहिँ आउँदैन, ख्याल गर्नुहोला, 1 मार्क्स मात्रै आउँछ। यदि तपाईँहरू मिडियम र बेस्ट लेभलको विद्यार्थी हो भने तपाईँको 1.5 मार्क्स आउँछ। अनि किन यस्तो हुन्छ, हामीलाई त अन्याय हुन्छ भन्नुहोला, अन्याय होइन। त्यो चाहिँ के हुन्छ भने एक्सलेन्ट विद्यार्थीबाट हामी त्यही अनुसारको अपेक्षा गरेका हुन्छौँ भने अब जो अलिकति पास हुनको लागि स्ट्रगल गरिरहनु भएको छ त्यसलाई चाहिँ सानोतिनो चिजहरूमा तानेर पनि अगाडि लैजानुपर्ने हुन्छ। यो मैले तपाईँहरूलाई ट्रिक भने, आफ्नो लेभल अनुसार तपाईँले कति फाइन तरिकाले उत्तर बनाउने त्यो कुरा तपाईँहरूको भयो। अहिले भने हामी हेरौँ प्रश्न नम्बर ख। अब प्रश्न खमा हामीलाई यहाँ प्रश्न दिएको अनुसार हामीलाई के छ त भन्दा फलामको विशिष्ट तापधारण क्षमता, यहाँ चाहिँ विशिष्ट तापधारण क्षमता दिएको छ, अगाडि चाहिँ दिएको थिएन। यही कुरा फरक हुन्छ, पानीको केसमा नदिन सक्छ, अरू सामान्यतया दिन्छ, पानीको पनि सामान्यतया दिन्छ, कहिलेकाहीँ दिँदैन है त। 5 केजीको फलामका डल्लालाई 430 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियससम्म चिस्याउँदा उक्त डल्लाले छोड्ने ताप हिसाब गर्नुहोस् भनेको छ। केही पनि यसमा फरक पर्दैन, ऐको र यो सेम हो, यसमा सोच्नुपर्ने कुरा केही पनि छैन। अब यसमा पनि हामी लेखौँ, हामीलाई थाहा छ अथवा प्रश्नबाट के लेख्न सक्छौँ, फलामको विशिष्ट तापधारण क्षमता, त्यो कुरा लेख्नुहोस् तपाईँले। मैले यहाँ प्रश्नबाट एस बराबर 460 joule per KG degree Celsius, अब मैले सर्टमा लेख्छु, तपाईँहरूले बुझ्नुहोला। पिण्ड एम बराबर 5 केजी, त्यसै गरी डल्लालाई भनेको तापक्रम T1 बराबर 430 डिग्री सेल्सियस र T2 बराबर 30 डिग्री सेल्सियस। सुरुमा यो तापक्रम थियो, यो चाहिँ सुरुको तापक्रम भयो र यो भनेको के भयो, अन्तिमको तापक्रम भयो। अब तापक्रमको डिफरेन्ट यसमा तपाईँहरू नझुक्किने होला। धेरैजसो विद्यार्थीहरू अब T2 minus T1 गरिदिनुहुन्छ, नेगेटिभ 400 आउँछ। अब नेगेटिभ भनेर नेगेटिभ राख्ने होइन, यो चाहिँ जहिले पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तापक्रमको डिफरेन्स हो, यसमा हामीले म्याग्निच्युड मात्रै लिन्छौँ, अरू कुरा तपाईँहरूले ध्यान नदिनु होला। जस्ट यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा बारम्बार यसलाई मैले भन्छु, ध्यान दिँदै जानु होला यदि कोही आयो भने। र यो एउटा फरक मात्रै हो, एउटा डिफरेन्स मात्रै हो, त्यसैले गर्दा तपाईँहरूले यसमा केही पनि ध्यान दिनु पर्दैन। जस्ट डिटी लेखेर यी दुईटा तापक्रमको फरक लेखिदिनुहोस्, यति डिग्री सेल्सियस भयो भनेको 400 डिग्री सेल्सियस भयो। केही पनि योभन्दा बढी तपाईँहरूले रिजन दिनु पनि पर्दैन र तपाईँहरूले तापक्रमको फरक भनेको दुईवटा तापक्रममा जति फरक छ त्यो चाहिँ लेख्ने हो। तपाईँले यसमा के कुरालाई ध्यान दिनु पर्दैन भन्दा यो नेगेटिभ भ्यालु हो अथवा पोजिटिभ भ्यालु हो, जस्ट यो दुईवटा तापक्रमको डिफरेन्स हो। अब हामीलाई यहाँ के भनेको छ, ताप पत्ता लगाउनुहोस् भनेको छ। क्यू बराबर वाट, यहाँसम्मको अवस्था हामीलाई हिसाबले दिएको छ र यो कुरा तपाईहरूले राम्रोसँग लेख्नु पर्यो। यो फर्स्ट स्टेप हो। फर्स्ट स्टेप तपाईले प्रोपरली लेख्नु भएको छ भने अब सेकेन्ड स्टेपमा तपाईलाई गाह्रो हुँदैन। किन? किनभने अब सेकेन्ड स्टेप भनेको तपाईले फर्मुला लेख्ने हो। पहिलो कुरा भनेको we have Q बराबर MS dt बराबर तपाईले राख्न सक्नुहुन्छ। एम भनेको 5 केजी, त्यसैले 5, एस भनेको हामीलाई सुरुमै दिएको छ, कति दिएको छ 460, 460 इन्टु, अब यहाँ सबै चिजहरू एसआई युनिटमै रहेको कारणले गर्दा हामीले केही पनि गरेनौँ। अनि डिटी भनेको छ, डिटी भनेको 400 हो। यति भयो। यतिलाई हामीले हिसाब गऱ्यौँ भने कति आउँछ डाइरेक्ट हामीले लेख्न सक्छौँ, अथवा यहाँ हामी क्यालकुलेटरको प्रयोग गरौँ, क्यालकुलेटरमै हेरौँ कति आउँदो रहेछ, अनि त्यसपछि तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ है त। अब यहाँ हेऱ्यौँ भने 5 into 460, 460 into 400 is equal to कति आयो 920 अनि 000। अब हामीले यसरी लेख्छौँ, यो फरक पर्दैन है। तपाईँहरूले अब यहाँ कहाँबाट दिनुहुन्छ, तिनवटा डिजिटमा अथवा दुईवटा डिजिटमा कहाँ कमा राख्नुहुन्छ, यसले खास हिसाब चाहिँ बिग्रिँदैन है, इक्जाममा पनि बिग्रिँदैन। त्यसपछि गएर यो भनेको के हो, क्यू भनेको ताप हो, ताप भनेको इनर्जी हो, इनर्जीको एकाइ भनेको जुल भयो। यति जुल आयो। अब मैले भनेको छु किलो जुलमा तपाईँहरूले लैजान सक्नुहुन्छ। देयरफर क्यू बराबर अब हजारले भाग गर्नु पर्यो 920 किलो जुल। अब हाम्रो उत्तर मिलो मिलेन, मैले यहाँ हेर्छु माथि एन्सर, र पक्कै पनि तपाईँहरूले यहाँ बुझ्नुहुन्छ मैले यो सजिलोसँग लेखेको छु 920 किलो जुल, 920 किलो जुल, ठिक छ उत्तर पनि। र यहाँ तपाईँले पहिलो स्टेप भनेको के हो भन्दा पहिलो स्टेप भनेको यो कुरा जेको त्यही तपाईँले जसरी दिएको छ त्यो अनुसार लेख्ने, र झुक्किने ठाउँ भनेको यहाँ हो। यो ठाउँ तपाईँको झुक्किन सक्छ, यो ठाउँलाई राम्रोसँग ख्याल गर्नुहोला। T1 र T2 फरक पर्दैन, तपाईँले सुरुको तापक्रमलाई T1 लेख्नुहोस्, अनि अन्तिम तापक्रमलाई T2 लेख्नुहोस्। यहाँ तापक्रम के भएको छ, घटेको छ, त्यसैले गर्दा कति तापक्रम बाहिर जान्छ अथवा तापक्रम यहाँ के भनेको छ, यसले भनेको ताप चाहिँ हिसाब गर्नुहोस्, चिस्याउँदा उक्त डल्लोले छोड्ने ताप भनेको छ। अब हामीले यहाँ छोड्ने ताप हिसाब गर्ने हो, यहाँ केही पनि अरू कुरा गर्नु परेन। डिटी भनेको मैले पहिले पनि भनेको छु, डिटी भनेको जस्ट के हो, तापक्रमको फरक हो। यसमा तपाईँले नेगेटिभ भ्यालु अथवा पोजिटिभ भ्यालु भनेर ध्यान दिनु पर्दैन। अब यो पक्कै पनि बुझ्नुभयो है। कहीँ पनि तपाईँले तापको हिसाब गर्दा तापक्रमको फरक हो। अब तपाईँ जान सक्नुहुन्छ क्यूको भ्यालुको सम्बन्धमा। फर्स्ट स्टेप यो भयो, अनि सेकेन्ड स्टेप जस्ट यति हो। तपाईँले यसमा फर्मुला लेख्न सक्नुहुन्छ, यो सेकेन्ड स्टेप भयो र सेकेन्ड स्टेपमा तपाईँले फर्मुला लेख्नुभयो। र थर्ड र सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको यो हो। र थर्ड स्टेपमा तपाईँले जुन भ्यालु राख्नुभयो अथवा कतिपय अवस्थामा हामीले फर्मुला लेख्ने र भ्यालु राख्नेलाई नै सेकेन्ड मान्न मिल्छ र त्यो अवस्थामा पनि केही फरक परेन। तपाईँले यसलाई थर्ड बनाउनु भयो भने यो तपाईँले भ्यालु राखिसकेपछि जस्तो के हुन्छ भन्नुहुन्छ भने राम्रोसँग यदि गिभन अथवा दिएको कुराहरू लेखियो भने तपाईँको 0.5 मार्क्स नर्मल्ली आउँछ र फर्मुला लेखिसकेपछि अर्को 0.5 मार्क्स थपिन्छ र त्यसमा भ्यालु तपाईँले पुट गर्न सक्नुभयो भने अवस्था हेरेर यो चाहिँ तपाईँको यही नै भन्ने भएन, फर्मुला र भ्यालु राख्ने कामलाई 0.5 मा राख्न पनि सकिन्छ र मैले अघि भने जस्तै तपाईँले यहाँसम्म लेख्नुभयो भने 1.5 मार्क्समा तपाईँ पुग्न सक्नुहुन्छ।
र अर्को महत्त्वपूर्ण कुरा तपाईले उत्तर लेख्ने हो। उत्तर लेख्दा यही मात्रै उत्तर लेखिदिनु भयो भने पनि तपाईले पुरै मार्क्स पाउनुहुन्छ। त्यसैले कहिलेकाहीँ हामीलाई अब जस्तो उत्तर किलोजुलमै लैजानु पर्ने हो कि भनेर कन्फ्युजन हुनु पर्दैन, जुलमा लेख्न मजाले पाइन्छ। जुलमा लेखेर पनि तपाईहरूले पाउनुपर्ने नम्बर पाउनुहुन्छ। अब किलोजुलमा उत्तर निकाल्नुहोस् भनेको छ भने कति किलोजुल अब तापक्रम छोड्छ अथवा कति किलोजुल तापक्रम उसले गेन गर्छ भन्ने टाइपको सोध्यो भने मात्रै तपाईले किलोजुलमै लेख्नुपर्ने हुन्छ। अन्यथा मैले भनेको कुराहरू पक्कै पनि बुझ्नुभएको छ होला। अहिले हेरौँ प्रश्न ग। अब प्रश्न गमा हामीलाई भनेको छ 2 केजी प्याराफिनको तापक्रम 10 डिग्री सेल्सियसले वृद्धि गर्न 42,000 जुल तापको आवश्यकता पर्छ भने, हैन, यहाँ 42,000 हो नि, 42,000 जुल तापको आवश्यकता पर्छ भने 4 केजी प्याराफिनको तापक्रम 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियससम्म पुर्याउन आवश्यक ताप हिसाब गर्नुहोस् भनेको छ। अब यहाँ दुईवटा अवस्थाहरू भए। यहाँ हामीलाई यस दिएको छैन है, यो मैले यहाँ यो अलिकति ठुलो बनाएँ र यसमा यस दिएको छैन भन्नुको अर्थ तपाईले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यहाँ दुईवटा कन्डिसनहरू भए। पहिलो कन्डिसनमा फर्स्ट केसमा हामीलाई दिएको छ एम बराबर 2 केजी अनि तापक्रम वृद्धि गर्न भनेको कारणले गर्दाखेरि यो नै के हो त भन्दा यो नै तापक्रममा फरक हो। त्यसैले गर्दा डिटी बराबर 10 डिग्री सेल्सियस र एस नै वृद्धि गर्न यति जुल ताप भनेपछि क्यू बराबर हामीलाई दिएको छ 42,000 जुल। अब यतिको आधारमा हामीले के गर्न सक्छौँ, एस निकाल्न सक्छौँ। एस बराबर वाट. अब तपाईले हेर्नुभयो भने हामीलाई थाहा छ, we know that we have Q बराबर एमएस डिटी और तपाईले लेख्न सक्नुहुन्छ 42,000 बराबर एम भनेको 2 इन्टु एस भनेको एस इन्टु डिटी भनेको 10 डिग्री। देयरफर एस बराबर 42000 डिभाइडेड बाई कति हुने भयो त भन्दा 10 इन्टु 2 भनेको 20 हुने भयो। अब यसरी हेऱ्यो भने बराबर तपाईको भ्यालु आउने भयो कति, 21 पछि 2, किनकि 0ले 0 घट्यो। अब 2ले भाग गर्न पर्यो, 2ले 4लाई 2 हुने भयो, 2लाई 1 हुने भयो, 1 2 दुईवटा 0 छ, दुईवटा 0 नै हुने भयो। यसरी हामीले निकाल्न सक्छौँ। अब यो तपाईले जसरी गरे नि क्यालकुलेटर प्रयोग गर्न पाइहाल्नुहुन्छ, केही फरक परेन, यो तपाईहरूले निकाल्न सक्नुहुन्छ। अब देयरफर हामीले लेख्न सक्यौँ, देयरफर एस बराबर यति भयो। यही नै एस, किनकि प्याराफिन भनेको कुनै पनि एउटा वस्तुको लागि अब त्यसको यस भनेको यति, तपाईको मैले यहाँ एकाइ लेखिनँ, त्यसैले गर्दा तपाईहरू नझुक्किनु होला। यसलाई एकाइ लेखिहालौँ किनभने यो पछि झुक्किन सक्छ। यति joule per KG degree Celsius है त। अब यो भयो। यसपछि यो हामीलाई के गर्न पाइन्छ, सेकेन्ड केसमा यसलाई प्रयोग गर्न पाइन्छ। अब हामी लेख्न सक्छौँ सेकेन्ड केस। सेकेन्ड केसमा हामीलाई के भनेको छ भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो। सेकेन्ड केसमा हामीलाई भनेको कुरा के हो भने 4 केजी प्याराफिनको तापक्रम 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियससम्म पुर्याउन आवश्यक ताप हिसाब गर्नुहोस् भनेको छ। सेकेन्ड केसमा M2 बराबर कति भयो भन्नुहोस् त, 4 केजी। अनि dt बराबर डाइरेक्ट लेख्न पाइन्छ 40 degree Celsius minus 20 degree Celsius बराबर 20 डिग्री सेल्सियस। M2 भयो, dt पनि हामीले निकाल्न भनेको लेख्न सक्यौँ। अब dt भयो, S भनेको हामीसँग छँदैछ 2100 joule per KG degree Celsius. अनि हामीलाई निकाल्नु पर्नेछ Q बराबर वाट.
अथवा Q2 बराबर, किनकि M2 भएपछि Q2 भयो, मैले यहाँ यसरी लेखेँ। अब यो भनेको we know that के लेख्न सक्छौँ, Q2 बराबर M2 into S into dt अथवा dt dash, ल ड्यास लेखौँ है, मैले माथि यो गरेँ। अब त्यसपछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ बराबर M2 भनेको 4 kg into S भनेको 2100 इन्टु अनि त्यसपछि dt भनेको कति भयो, 20 भयो, is equal to अब यो सबै गुणान गर्नु पर्यो। गुणान गर्दा कति हुन्छ हेरौँ, 42 42 4। अब ल यो क्यालकुलेटर नै प्रयोग गरौँ, मैले यहाँ फेरि फरक रिजल्ट नआओस्, तपाईँहरूले फेरि उत्तर निकालिदिनुपर्छ सर भन्नुहुन्छ, त्यसैले गर्दा मैले यहाँ उत्तर निकालिदिन्छु। मैले 4 इन्टु 21 2100 अनि त्यसपछि into 20 is equal to 168123 यति जुल भयो है त। अब जुल भइसकेपछि तपाईँले यसलाई किलो जुलमा लैजान सक्नुहुन्छ। देयरफर क्यू बराबर 168 किलो जुल एन्सर भयो है। अब हाम्रो उत्तरमा कति छ? ओ आवश्यक ताप हिसाब गर्नुहोस् भनेर 8.4 इन्टु 10 का पावर 4 जुल, त्यो त हुँदैन किनकि हामीले यहाँ हिसाब बिगारेको छैन, 2100 नै हुन्छ, यो ठिक छ, यो नर्मल्ली यही नै हुन्छ, यही रेन्जमा हुन्छ, त्यसैले गर्दाखेरि एमएस यो भयो, डिटी मिस्टेक केही छ, केजी नै हो। एकचोटि क्वेसन हेरौँ है। यहाँ 2 केजी भनेको छ, 2 केजी नै छ, 4 केजी नै छ, सबै एसआई युनिटमा छ, डिग्री सेल्सियस जुलमै छ त्यो, भनेपछि हाम्रो जुलमा नै हिसाब आयो, भनेपछि जुल भनेपछि एसआई युनिट भयो, चेन्ज गर्नुपर्ने केही छैन, छ छैन, 2 केजी र 4 केजी त्यो पनि परेन, यो जस्ट टेम्परेचरको डिफरेन्स हो, it's okay. उत्तर सही छ यो, र किताबमा यो उत्तर गल्ती दिएको रहेछ, मलाई त्यही नै लाग्यो, सायद केही त्यस्तो छ, मैले यहाँ केही मिस्टेक गरेको छु भने तल कमेन्ट गरेर भन्नुहोला है त। यो उत्तर नै हुन्छ किलोजुल, र यसैलाई मैले फाइनल उत्तर माने र यस प्रकारले हामीले गर्न सक्छौँ है त। अब यहाँ तपाईँले यो किन नलेखेको भन्नुहोला, त अब पक्कै पनि भन्नुहुन्छ, मलाई थाहा छ, तर तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यो कुराहरू सबैमा हामीले भाषा लेख्यौँ भने यो हामी न्युमेरिकलहरू गराउनको लागि यही कारणले गर्दाखेरि पनि अलिकति दुःख हुन्छ कि भनेको अब सबै कुराहरू भाषागत रूपमा लेख्दा अब त्यत्तिकै तपाईँको चाहिँ हिसाब सल्भ मात्रै दिउँ अर्थ भएन, कसरी आयो भनेर भन्नु पर्यो। अब त्यो स्टेप बाई स्टेप लेख्दाखेरि त्यो भिडियो लामो हुन्छ, अब तपाईँहरूलाई दिक्क लाग्न सक्छ। अब हरेक कुरा दिक्क मानेर मात्रै हुँदैन, पढ्न मेहनत गर्नुपर्छ, किनकि एसई हो, अब त्यसलाई राम्रो गर्नको लागि तपाईँले पनि मेहनत गर्नै पर्छ। अहिले भने हामीले हेरौँ प्रश्न नम्बर 4 अर्थात् घ। एउटा 500 ग्राम पिण्ड भएको, 500 ग्राम पिण्ड भएको पदार्थलाई 100 डिग्री सेल्सियसबाट 226 डिग्री सेल्सियससम्म, 100बाट 226 डिग्री सेल्सियससम्म तताउन यति ताप आवश्यक पर्छ भने उक्त पदार्थको विशिष्ट तापधारण क्षमता हिसाब गर्नुहोस् भनेर भनेको छ। हामीले यहाँ यसलाई दिएका कुराहरू पहिला लेख्यौँ। गिभन के छ? M1 बराबर 500 ग्राम, त्यसै गरी बराबर यसलाई लेख्न सक्छौँ 0.5 केजी। जहिले पनि हामीले एसआई युनिटमा चाहिँ लगिहाले हुन्छ है, पछि कुरिरहनु पर्दैन। अनि डिटी बराबर कति छ? 226 माइनस 100 1000 भयो, 100 इक्वल्स टु 126 degree Celsius. अनि त्यसपछि गएर हामीलाई दिएको छ क्यू बराबर 7938 जुल भनेपछि यस प्रकारको नम्बर हामीलाई दिएको छ। त्यसपछि हामीलाई सोधेको छ यस बराबर वाट। हामीले यसलाई हिसाब गरौँ। यो खासै असजिलो हिसाब छैन है। तपाईँले यो पहिला गिभनहरू लेख्नुभयो। गिभन लेखिसकेपछि we know that हामीलाई थाहा छ क्यू बराबर एमएस डिटी इम्प्लाइज यस बराबर क्यू डिभाइडेड बाई एमडिटी। अब यसलाई हामीले फर्मुला 1 अथवा जे माने पनि भयो, केही फरक परेन, नमान्न पनि पाइयो। अब सबै हामीले लेख्न सक्छौँ। और यस बराबर क्यू भनेको अलिकति यो अजिब नम्बर छ, 7938 7938 अब डिभाइडेड बाई कति हुने भयो त भन्दाखेरि एम भनेको हामीसँग कति छ, 0.5 होला, 0.5 0.5 इन्टु अनि डिटी भनेको चाहिँ कति छ, 126 छ। र यसलाई हामीले गऱ्यौँ भने देयरफर अब यसलाई हिसाब गर्दा हुन्छ, केही फरक पर्दैन। यो भनेको 7938 डिभाइडेड बाई अब यो 126 इन्टु 0.5 भनेको के हुन्छ थाहा छ? अब 126को हाफ हुन्छ के, यो 0 1/2 भनेको कति हो, 0.5 हो कि होइन? हो। भनेपछि यसलाई हामीले त्यही भाग गर्ने जस्तै हो। तपाईँले 0.5ले गुणान गर्नु भनेको 2ले भाग गर्नु हो भनेर बुझ्दा पनि हुन्छ, केही फरक पर्दैन। र 126 भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 63, किनकि 63 हुन्छ। त्यो भनेको यहाँ मैले 63 लेखेँ। अनि और लेख्न सक्छौँ हामीले यस बराबर यसलाई भाग गर्दाखेरि यो पक्कै पनि ट्याक्कै भाग जाने भएर यस्तो नम्बर राखेको होला। यसलाई ट्याक्कै भाग जाने भएको कारणले गर्दा यो नम्बर राखेको होला। हामीले यहाँ क्यालकुलेटरलाई ल्याउँ र हिसाब गरौँ। ओके, यसमा हामी 7938 38 divided by 63 equals to औ 126 नै, फेरि एकचोटि गरौँ है, 7938 divided by 63, अजिब रहेछ यो 126, 1 126 के हुने भयो, joule per KG degree Celsius. यो प्रकारको हाम्रो उत्तर आयो। उत्तर मिल्यो कि मिलेन? कि यो पनि मिलेन? ओ सही रहेछ ल। यस प्रकारले हामीले के गर्न सक्यौँ त भन्दा यसलाई एन्सर निकाल्न सक्यौँ। अर्थात् हामीले यहाँ के गर्यौँ, तपाईँले नर्मल्ली अब यो फर्मुला यो स्टेपमा केही विद्यार्थीहरू झुकिन सक्नुहुन्छ। सामान्यतया क्यू बराबर एमएसडिटी तपाईँले यही फर्मुलामै भ्यालु राख्दा पनि हुन्छ, तर अब नर्मल्ली भ्यालु राख्नको लागि एस यहीँ राख्यौँ हामीले, एमडिटीलाई हामीले के गर्यौँ, भाग गरायौँ है। एमडिटी यसरी गरेर यो हामीले निकाल्यौँ। यहाँ पनि बुझ्नुपर्ने कुरा, यहाँ मेन मैले तपाईँहरूलाई जोड दिएको कुरा के हो भने तपाईँले यो जुन फर्स्ट स्टेप छ नि, फर्स्ट स्टेप यसलाई राम्रोसँग जान्नुहोला। सेकेन्ड स्टेप फर्मुला र भ्यालु पुट, यो स्टेपलाई तपाईँले जान्नुहोला है, सेकेन्ड स्टेप। र थर्ड स्टेप भनेको क्यालकुलेसन हो, यो कुरा त क्यालकुलेटरले गर्छ। र लास्ट स्टेप भनेको एन्सरलाई प्रोपर युनिटसहित लेख्ने। यहाँ युनिट लेख्न तपाईँले रङ गर्नुभयो भने तपाईँको मार्क्स काटिन्छ। अब हेरौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ एउटा बाल्टीमा 25 डिग्री सेल्सियस तापक्रम भएको 16 केजी पानी छ। उक्त पानीमा 80 डिग्री सेल्सियस तापक्रम भएको 4 केजी पानी मिसाउँदा हुने पानीको तापक्रम हिसाब गर्नुहोस्। यहाँ तातो पानी र चिसो पानी मिसाउँदा बाहिरी वातावरणमा प्रसारण हुने तापलाई नगण्ने मानिएको छ। यदि त्यसो हो भने हामीले के लेख्न सक्छौँ भन्दा यहाँ एउटा हामीलाई रिलेसन थाहा छ तापमा। तापमा के हुन्छ भने प्राप्त गरेको ताप बराबर के हुन्छ भन्दा गुमाएको ताप। यसलाई भनिन्छ हिट गेन बराबर हिट लस भनिन्छ। यो हामीले जानेको क्यालोरीमेट्रीको रिलेसन हो। यही रिलेसनको आधारमा हामीले यहाँ के लेख्न सक्छौँ? Which implies M1 S dt1 is equal to M2 S dt2। यस प्रकारको एउटा रिलेसन हामीले लेख्न सक्छौँ। अब यहाँ फर्स्ट स्टेप, सेकेन्ड स्टेप गरेर तपाईले गर्न पनि सक्नुहुन्छ। अब त्यसो नगरिकन डाइरेक्ट तपाईले यो फर्मुलामा राखेर पनि गर्न सक्नुहुन्छ। अब यहाँ के के कुरा हुन् भनेर पनि तपाईले लेख्न सक्नु पर्यो है। यसमा फर्स्ट स्टेप अनि यसलाई चाहिँ समीकरण 1 मान्ने अनि यसलाई समीकरण 2 मान्ने, त्यसपछि हामीले यो स्टेप लेख्ने र हिसाब गर्ने गर्न पनि सक्छौँ। अथवा डाइरेक्ट प्राप्त गरेको ताप बराबर गुमाएको ताप अर्थात् हिट गेन बराबर हिट लस हुने भयो। त्यसो हो भने M1 S dt बराबर, यहाँनिर चाहिँ ध्यान दिनुपर्छ कसले गेन गरेको हो, M1 ले गरेको हो, किनकि हो ठिक छ, यहाँको केसमा चाहिँ ठिक छ, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ है। अब हिट गेन भनेको चाहिँ कसले गरेको हो भन्ने गरी हामीले हेर्नु पर्यो। यदि त्यसो हो भने यसलाई हामीले डाइरेक्ट लेख्न के सक्छौँ भने which implies अब M1 भनेको 16 केजी, S भनेको इन्टु S into dt1 भनेको चाहिँ फाइनल तापक्रमलाई हामीले मानौँ। अब यहाँ हुन त मैले dt1 नै लेखेँ, dt1 भन्दा पनि यस्तो गरौँ थिटा माइनस T1 लेखौँ र बराबर यता हामी लेख्न सक्छौँ 4 केजी इन्टु S, S नै राखौँ, इन्टु के हुन्छ T2 भनेको धेरै छ त्यसैले गर्दा माइनस थिटा। किनभने थिटा दुई पानी मिसाउँदा को अन्तिम तापक्रम हो। तपाईले यसरी लेख्न सक्नुहुन्छ। यति लेखेपछि यो अब कन्फ्युजन हुनुपर्ने कुरा पनि यहाँनिर केही भएन है। यो महत्त्वपूर्ण कुरा भनेर सम्झनुहोस्। अब यति लेखिसकेपछि यससँग यस कट्छ किनकि दुवै पानीको हो। त्यसो हो भने हामीले के गर्न सक्छौँ, 4ले यहाँ 16लाई काट्दा यहाँ पनि 4 भयो, त्यसैले गर्दा हामी इम्प्लाइजमा लेख्न सक्छौँ 4 थिटा माइनस T1 भनेको कति छ, T1 भनेको 25, मैले यहाँ माथि राखेको भए हुन्थ्यो। हामीले यहाँ चाहिँ एउटा 25 डिग्री सेल्सियस भनेको छ, अर्को 80 डिग्री भनेको छ। त्यसैले गर्दाखेरि यहाँ माइनस 4 इन्टु 25 इक्वल्स टु, अब यता पनि त्यही हुने भयो, यता T2 भनेको 80 हुने भयो, यता त सरासरी 80 माइनस थिटा नै हुने भयो, which implies 4 theta, यो माइनस यता आउँदा plus theta is equal to 4ले 25लाई गुणन गर्दाखेरि कति हुन्छ, 100 हुन्छ, यता जाँदा प्लस हुन्छ 80 प्लस 100। त्यसो भनेको के हुने भयो भन्दाखेरि 5 थीटा इक्वल्स टु 180 भयो। अब यसलाई हामीले लेख्न सक्छौँ कि which implies theta बराबर 180 divided 5 is equal to 3 15 भयो, त्यसपछि 3 रह्यो 6 भयो, 6 डिग्री सेल्सियस, किनकि यो टेम्परेचर हो। त्यसैले गर्दा दुई पानीहरू मिसाउँदाखेरि त्यसैले पानीको अन्तिम तापक्रम 36 डिग्री सेल्सियस हुन्छ। मैले जुन तरिकाले हिसाब गरेँ सायद तपाईहरुलाई कन्फ्युजन पनि हुन सक्छ। मैले यहाँनिर तपाईहरुलाई सामान्यतया टिचरहरूले गराउँदाखेरि दुईवटा अवस्थामा छुट्टा छुट्टै गिभन लेखेर गिभन चाहिँ लेख्नु पर्थ्यो है। यहाँ चाहिँ तपाईहरुले फर्स्ट कन्डिसनको गिभन र सेकेन्ड कन्डिसनको गिभनलाई चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ र त्यो गरिसकेपछि मैले गिभन अगाडि लेखिरहेको कारणले गर्दाखेरि लेखेँ यहाँ। र महत्त्वपूर्ण कुरा यहीँबाट हिसाब सुरु गर्दा हुन्छ, तपाईहरु नझुकिनु होला। अब यहाँभन्दा बढी भनेको अगाडि स्टेप लेखेर अनि त्यसपछि त्यसलाई चाहिँ छुट्टा छुट्टै बनाएर तपाईले त्यति गरेर लेखिरहनु पर्दैन। तपाईले हिसाबलाई यहीँबाट सुरु गरेर भनेको प्राप्त गरेको ताप बराबर गुमाएको ताप भनेको हिट गेन बराबर हिट लस हुन्छ र त्यही अनुसार तपाईले यहाँ लेख्न सक्नुहुन्छ। हामीले यो एउटा भ्यालु राख्ने क्रममा अलिकति बुझ्नुपर्ने हुन्छ। त्यो गर्यौँ भने यो प्रकारको हिसाबलाई तपाईले योभन्दा लामो गराएर लेखिरहनु पर्दैन र यो त अब क्यालकुलेसन मात्रै भयो। त्यसैले गर्दा अब यसमा झुक्किनु पर्ने कुरा भएन, यो रिजल्ट भयो, डिग्री सेल्सियसमा राखेर हामीले चाहिँ रिजल्ट लेख्यौँ। यो सँगै तपाईसँग अर्को भिडियोमा भेट हुनेछ। अहिलेको लागि तपाईको दिन शुभ रहोस्। धन्यवाद।